सरकारद्वारा भूमि बैंक स्थापना गर्ने तयारी, उपयोग हुन नसकेको जमिन सरकारले नै भाडामा लगाइदिने, कृषि योग्य जमिन बाँझो राखे 3 लाख जरिवाना गराइने। सार्वजनिक संस्थाहरूमा कानुन मिचेर अनियमितता भइरहेकाले नियन्त्रण गर्न लेखा समितिलाई महालेखा परीक्षकको सुझाव। वर्षौंदेखि लेखापरीक्षण नगराउने संस्थानहरूलाई उच्च जोखिममा राखेर छलफल गर्न माग। र शेयर बजार बढ्ने क्रमले बिहिबार पनि निरन्तरता पायो। परिसूचकमा दोहोरो अंकको सुधार आएको दिन कारोबार रकम र शेयर संख्या दुवैमा सुधार।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले चालु वर्षभित्र भूमि बैंक स्थापना गर्न लागेको जानकारी दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले बिहिबार नेपालको सङ्घीय संरचना अनुसारको प्रशासनिक नक्सा लोकार्पण गर्दै उपयोग हुन नसकेको जमिन सरकारले नै निश्चित प्रतिशत भाडा बापतको रकम उपलब्ध गराउने गरी भूमि बैंक स्थापना गर्न लागेको जानकारी दिनुभयो। उहाँले भू उपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदबाट पास भए लगत्तै तयारी सुरु गरी चालु वर्षभित्र स्थापना गर्ने तयारी गरेको बताउनुभयो। उहाँले जनताले उपयोग गर्न नसकेको जमिन उक्त बैंक मार्फत सरकारले उपयोग गर्ने बताउनुभयो।
जमिनमा खेती गर्नको निम्ति, व्यवसाय गर्नको निम्ति उहाँहरूलाई प्रेरित गर्ने र कृषिमा एउटा औजारको प्रयोग, प्रविधिको प्रयोगबाट कृषिलाई अगाडि बढाउने, कृषिलाई व्यवसायीकरण गर्ने हामीले यी कार्यक्रम ल्याएका छौँ। ती कार्यक्रममा संलग्न हुने जनताको निम्ति विशेष सहुलियतका कार्यक्रम, विशेष प्रोत्साहनका कार्यक्रम भनेर हामीले कृषिमा आबद्ध हुने, कृषिको व्यवसायीकरण गर्ने, कृषिको अधिकतम उपयोग गर्ने काममा लागेका कृषकहरूलाई प्रोत्साहन गर्ने खालका अनुदानमूलक खालका कामहरू, औजार उपलब्ध गर्ने खालका कामहरू, सफ्ट लोनका कार्यक्रमहरू हामीले यो पनि अगाडि बढाएका छौँ। अनि त्यति गर्दा गर्दै पनि केही गरी जनताले जमिनलाई सबै प्रयोग गर्न सकेन भने जनताको आफ्नो जमिनको स्वामित्व आफैसित रहने। यदि अब योभन्दा बेसी मैले आफूले काम गर्न सक्दिनँ है, त्यसको उपयोग गर्न सक्दिनँ भन्ने भयो भने बाँकी जमिन आफ्नो स्वामित्वमै रहिरही यो जमिन सरकारको तर्फबाट कुनै उपयोग गरिदियोस् भनेर भूमि ब्याङ्कको परिकल्पना गरेर भूमि ब्याङ्कमा जनताले जम्मा गर्न सक्ने र जनताले भूमि ब्याङ्कमा त्यो जग्गा जम्मा गरिसकेपछि सरकारले लिजमा लगाउने हो कि कुनै अरू चिजहरूमा सरकारको तर्फबाट कुनै प्लानका कार्यक्रम सञ्चालन गर्ने हो कि के गर्ने हो, निश्चित प्रतिशत जनतालाई त्यो भाडा बापतको शुल्क दिएर त्यो जमिन सरकारले प्रयोग गरिदिने, पछि जनता आफैले म प्रयोग गर्न सक्छु भनेर आउँदा जनताले फिर्ता लिन सक्ने, यो कन्सेप्टका साथ हामीले भूमि ब्याङ्कको पनि अवधारणा अगाडि बढाएका छौँ।
हाल उक्त विधेयक संसदमा दफावार छलफलको क्रममा रहेको छ। भू उपयोग ऐन लागू भएपछि सरकारले जमिनको वर्गीकरण गर्नेछ। यसरी सरकारले कृषि, व्यावसायिक, औद्योगिक, आवासीय लगायतका 9 प्रकारका वर्गीकृत गरेको अनुसार नै व्यवसाय गर्नुपर्ने हुन्छ। यस्तै उक्त ऐन लागू भएपछि वर्गीकरण गरिएको क्षेत्र बाहेक अन्य कुनै पनि क्षेत्रमा घडेरी विकसित र बिक्री गर्न पाइने छैन भने कृषि क्षेत्रमा वर्गीकृत जमिनको 2/3 हिस्सा लगातार 3 वर्षदेखि बाँझो राखेमा 3 लाखसम्म जरिवाना हुनेछ। मन्त्री अर्यालले जमिनको अधिकतम उपयोग गर्नका लागि अध्ययन सुरु गर्न लागेको पनि बताउनुभयो। उहाँले भूमि वर्गीकरण पश्चात देशैभरिको जमिन MRI गरेर यसलाई अभियानको रूपमा अगाडि बढाउने बताउनु भएको छ।
अधिकतम जमिनहरूको प्रयोग गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। अब त्यसको लागि हाम्रा जमिनहरूको हामी नयाँ ढङ्गले नाप नक्सा गर्ने, कहाँ विभिन्न खालका परियोजनाहरू सञ्चालन गर्न उपयुक्त हुन्छ, कहाँ खेती गर्न उपयुक्त हुन्छ, कहाँ व्यापार गर्न उपयुक्त हुन्छ, कहाँ उद्योग खोल्न उपयुक्त हुन्छ, कहाँ बस्ती बसाउन उपयुक्त हुन्छ। सबभन्दा पहिले एक खालको जमिनको सतहको, यो मान्छेको शरीरको एमआरआई गरे जस्तै जमिनको पनि एमआरआई गर्ने प्रविधि लाइडर हामीले एउटा कार्यक्रम ल्याएका छौँ।
हामी यो साल एउटा कुनै प्रदेशबाट सुरु गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ र जे होस् भूमिका सन्दर्भमा नयाँ नयाँ प्रयोगका साथ, नयाँ अभियानका साथ मन्त्रालय अगाडि बढ्न खोजेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
सरकारले बुधबार सार्वजनिक गरेको नयाँ नक्सा नेपालको सङ्घीय संरचना अनुसारको प्रशासनिक नक्सा हो। सङ्घीय संरचना अनुसारको भनिए पनि 7 मध्ये सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको मात्रै नाम नक्सामा छ। बाँकी 4 प्रदेशको नम्बर मात्रै छ। प्रदेशहरूको नामाकरणमा ढिलाइ हुँदा नक्सामा सबै प्रदेशको नाम राख्न नसकिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले अब नयाँ नक्सा अनुसार प्रशासनिक जिल्ला र स्थानीय तहहरूको नक्सा बनाउने पनि बताएको छ। सरकारले प्रशासनिक नक्सा तेस्रो पटक सार्वजनिक गरेको हो। यसअघि 2049 र 2032 सालमा पनि आधिकारिक रूपमा प्रशासनिक नक्सा सार्वजनिक गरिएको थियो। खाद्य सम्प्रभुता र किसान अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आगामी आइतबारदेखि राजधानीमा हुने भएको छ। सम्मेलनमा नेपालसहित 11 मुलुकका कृषि विज्ञ, किसान प्रतिनिधि, कृषि सहकारीका प्रतिनिधि, उद्योगी व्यवसायी लगायत करिब 350 जना सहभागी हुने राष्ट्रिय किसान आयोगले जनाएको छ। आयोगले पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय सम्मेलनमा कृषि क्षेत्रका विभिन्न विधाका 15वटा कार्यपत्र प्रस्तुत हुने जनाएको छ। आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले अन्तर्राष्ट्रिय सम्मेलनले विभिन्न मुलुकमा किसान अधिकारका लागि भए गरेका अभ्यासका बारेमा जानकारी लिएर नेपालका किसानको हकहितमा नीति निर्माणमा सहयोग पुग्ने बताउनुभयो।
राष्ट्रिय किसान आयोगले यो खाद्य सम्प्रभुतालाई अन्य मुलुकको चाहिँ यसको व्यवस्था अन्य मुलुकले कसरी व्यवस्था गरेको छ यसको यो बारे हामीले राम्रोसँग बुझ्न जरुरी छ र हामीले हाम्रो ऐन जो खाद्य सम्प्रभुता ऐन पारित गरेका छौँ त्यसलाई कार्यान्वयनको दिशातिर लैजान एकदम सहज हुन्छ भन्ने हामीले चाहिँ बुझेका छौँ। राष्ट्रिय किसान आयोगले एक शब्दमा हामीले खाद्य सम्प्रभुता सम्बन्धी एउटा राख्यौँ भने किसान अधिकार भनेर राख्यौँ हामीले।
सम्मेलनले कृषिसँग सम्बन्धित विभिन्न राष्ट्रका प्रतिनिधिहरूबीच भाइचारा स्थापित हुने तथा विदेशको अनुभवको आधारमा नेपालका किसानका लागि पैरवी गर्न सहज हुने अपेक्षा रहेको आयोगले जनाएको छ। सम्मेलनका करिब 50 लाख रकम आयोगको बजेटबाट र करिब 10 लाख विभिन्न दातृ निकायको सहयोग रहने गरी 60 लाख बराबरको खर्च हुने आयोगले जानकारी दिएको छ। महालेखा परीक्षक टंकमणि शर्माले सरकारी स्वामित्वमा रहेको सार्वजनिक संस्था र प्रतिष्ठानहरूमा ऐन कानुन मिचेर अनियमितता भइरहेकाले नियन्त्रण गर्न सार्वजनिक लेखा समितिलाई सुझाव दिनुभएको छ। लेखा समितिको बिहिबारको बैठकमा महालेखा परीक्षक शर्माले कतिपय सार्वजनिक संस्था र प्रतिष्ठानहरूको कार्य सञ्चालन स्वायत्त भएका कारण सरकारको मातहतमा जिम्मेवारी निर्वाह गर्नु पर्दैन भन्ने मानसिकता रहेका कारण अनियमितता भइरहेको बताउनु भएको हो। उहाँले त्यस्ता संस्था र प्रतिष्ठानहरूमा ऐन कानुन मिचेर अनियमितता भइरहेकाले नियन्त्रण गर्न समितिलाई सुझाव दिनुभएको छ। उहाँले सार्वजनिक संस्था र प्रतिष्ठानका पदाधिकारीहरू सरकारी निकायको नियन्त्रणभन्दा बाहिर गएको महसुस भएको भन्दै धेरै जिम्मेवारी र जवाफदेही बनाउनु पर्नेमा जोड दिनुभएको छ।
हामीलाई खड्किएको र यो रिपोर्टहरूमा पनि हामीले लेखि नै राखेका छौँ। कतिपय सार्वजनिक संस्थान प्रतिष्ठानहरू चाहिँ कार्य सञ्चालनमा स्वायत्तता भएको कारणले सरकारको अधीनमा अथवा सरकारको मातहतमा जिम्मेवारी निर्वाह गर्नु पर्दैन कि भन्ने खालको कतिपय चाहिँ मानसिकता रहेको देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि खर्चहरू अनियमितता हुने, अनावश्यक चाहिँ ऐन नियम कानुनभन्दा नाघेर चाहिँ काम कारबाहीहरू हुने त्यस्तो अवस्था देखिएको छ। त्यसमा अलिकति नियन्त्रण हुनुपर्दछ। यो मैले यहाँ चाहिँ भनेको चाहिँ यो सम्बन्धित मन्त्रालय र विभागका पदाधिकारीहरूको भनाइ हो। उहाँहरूले नै सार्वजनिक संस्थानहरू, प्रतिष्ठानहरू, मन्त्रालयहरूको अथवा सरकारी चाहिँ संयन्त्रको ग्रिपभन्दा अलिकति बाहिर जस्तो भयो, हामीहरूले कन्ट्रोलै गर्न पनि कठिन जस्तो भयो, यसमा अलि बढी व्यवस्थित गर्नुपर्ने अवस्था छ भनेर विभिन्न बैठकहरूमा सचिवहरूले, मुख्य सचिवहरूले पनि भन्ने गरेका छ। त्यस हिसाबले गर्दा पनि सार्वजनिक संस्थानहरूले अलि बढी जवाफदेही र जिम्मेवार हुनुपर्ने अवस्था मैले देखेको छु।
महालेखा परीक्षक शर्माले सार्वजनिक संस्थानहरूले वर्षौंदेखि लेखा परीक्षण नगरी सञ्चालित हुनका साथै बेरुजु फर्च्यौटमा समेत अटेरी गर्दै आएका पनि बताउनुभयो। मुलुकमा 70वटा सार्वजनिक संस्थान एवं निकायहरू रहेकामा हाल 36वटा मात्रै सञ्चालनमा छन्। सरकारी स्वामित्वको देशकै सबैभन्दा ठूलो उदयपुर सिमेन्ट, नेपाल औषधी लिमिटेड, गोरखापत्र संस्थान, नेपाल खाद्य संस्थान, राष्ट्रिय बीमा संस्थान, नेपाल खानेपानी संस्थान, गुठी संस्थान, राष्ट्रिय खेलकुद परिषद, पशुपति क्षेत्र विकास कोष लगायत दर्जनौं सार्वजनिक निकायले वर्षौंदेखि लेखा परीक्षण गराएका छैनन्। त्यस्तै लेखा परीक्षण नगर्ने पहिलो लिस्टमा नैतिकताको पाठ सिकाउने विश्वविद्यालयहरू पनि रहेका छन्। त्रिभुवन विश्वविद्यालयले करिब 40 वर्षदेखि लेखा परीक्षण गराएको छैन। महालेखा परीक्षक शर्माले धेरै कारोबार हुने संस्थानले पनि वर्षौंदेखि लेखा परीक्षण नगराएको र ताकेता गर्दा समेत अटेरी गर्दै आएको गुनासो गर्नुभयो। उहाँले वर्षौंदेखि लेखा परीक्षण नगराउने त्यस्ता संस्थान र निकायहरूलाई उच्च जोखिममा राखेर छलफल गर्न समिति समक्ष माग पनि गर्नुभयो। उहाँले आगामी फागुन मसान्तभित्र लेखा परीक्षण नगराए धेरै मेहनत गर्दा पनि सम्भव नभएको भनेर प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने चेतावनी पनि दिनुभयो।
कतिपय संस्थाहरूले हिजोदेखि हामीले थाहा पायौँ, अब लेखा परीक्षणसम्म पनि नगराएको, लामो अवधिसम्म पनि लेखा परीक्षण नगराएको, कतिको श्रेष्ठताहरू फेला नपरेको, कतिले श्रेष्ठताहरू तयार नगरेको त्यस्तो अवस्था देखिएको छ। यो संस्थाहरूलाई चाहिँ अलिकति हाई रिस्कमा राखेर सार्वजनिक लेखा समितिमा छुट्टै हामीहरूले डिटेल छलफल गर्नुपर्छ भन्ने म चाहिँ सुझाव दिन चाहन्छु। खास गरिकन हिजै कुरा उठेको जसरी बिमा संस्थानको कुरा, बिमा कम्पनीको कुरा, पर्यटन बोर्डको कुरा, साझा प्रकाशनको कुरा, त्रिभुवन विश्वविद्यालयको कुरा, यस्ता जति पनि छन् धेरै लामो अवधिदेखि चाहिँ अडिट पनि नभएको र ट्रान्सपेरेन्सी नभएको, लेखा संस्थाहरू तयार नगरेका यस्तालाई चाहिँ छुट्टै बसेर हामीहरूले छलफल गर्नुपर्छ र छुट्टै चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ। र समग्रतामा चाहिँ म फेरि पनि के आग्रह गर्न चाहन्छु भने जति पनि सार्वजनिक निकायहरूले अडिट गराउनु भएको छैन उहाँहरूले फागुनको मसान्तसम्ममा अडिटरहरू सबै ठाउँमा खटेर गइ नै सकेका छ, फागुन मसान्तसम्म सम्पन्न गराउँ, जसले गर्दा यस वर्षको लेखा परीक्षणको जुन हामीले प्रतिवेदन बनाउँछौँ त्यसमा यहाँहरूको समेत विषयहरू समावेश होस्। अन्यथा हामीहरूले बाध्य भएर यत्रो मेहनत र प्रयास गर्दाखेरि पनि लेखा परीक्षण हुन सकेन भनेर लेख्नुपर्ने अवस्था आउँछ। त्यो लेख्नुपर्ने अवस्था नआओस्।
महालेखा परीक्षकको कार्यालयको 55औं प्रतिवेदन अनुसार मुलुकको बेरोजु बढेर 5 खर्ब 8 करोड पुगेको छ। कार्यालयले कतिपय सार्वजनिक संस्थान र समितिहरूले लेखा परीक्षण नगराएका तथा लागत नै नराखेका कारण यो रकम अझ बढ्न सक्ने अनुमान गरेको छ। लेखा समितिले बुधबार र बिहिबार सार्वजनिक संस्थान र निकायका पदाधिकारीसँग छलफल गरेको थियो। समितिले बेरुजु फर्स्युटका लागि छलफल गर्न यसअघि गठन भएका 8वटा उपसमितिलाई जिम्मा दिएको छ। शेयर बजार बढ्ने क्रमले साताको अन्तिम दिन पनि निरन्तरता पाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बिहिबार 16.01 अङ्कले बढेर 1127.77 अङ्कमा उक्लिएको हो। बजारमा दोहोरो अङ्कको सुधार देखिएको दिन कारोबार रकम र शेयर संख्या दुवैमा सुधार देखिएको छ। बुधबार 8,26,000 किता शेयर 22 करोड 46 लाख रुपैयाँमा किनबेच भएकोमा साताको अन्तिम दिन 176 कम्पनीका 11,68,000 किता शेयर 29 करोड 39 लाख रुपैयाँमा किनबेच भएको छ। यो रकम अघिल्लो दिनको तुलनामा 6 करोड 93 लाख धेरै हो। बिहिबार उत्पादनमूलक समूहको बाहेक सबै परिसूचकमा उकालो लागेको छ। उत्पादनमूलक समूहको परिसूचक 18.69 अङ्कले घटेको छ। सबैभन्दा धेरै बिमा समूहको परिसूचक 159.32 अङ्कले बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा भूमि बैंक स्थापना गर्ने तयारी, उपयोग हुन नसकेको जमिन सरकारले नै भाडामा लगाईदिने, कृषि योग्य जमिन बाँझो राखे 3 लाख जरिवाना गराइने। सार्वजनिक संस्थाहरुमा कानुन मिचेर अनियमितता भइरहेकाले नियन्त्रण गर्न लेखा समितिलाई महालेखापरीक्षकको सुझाव। वर्षौंदेखि लेखापरीक्षण नगराउने संस्थानहरुलाई उच्च जोखिममा राखेर छलफल गर्न माग। र शेयर बजार बढ्ने क्रमले बिहिबार पनि निरन्तरता पायो। परिसूचकमा दोहोरो अंकको सुधार आएको दिन कारोबार रकम र शेयर संख्या दुवैमा सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।